हामी चाहिँ श्री ५ महाराजाधिराज राजेन्द्र विक्रम शाहको खलकबाट आएको हामीहरू। श्री ५ राजेन्द्र विक्रम शाहको राजेन्द्र विक्रम शाहको तिनजना छोराहरू, उहाँको छोराहरूमध्ये श्री ५ सुरेन्द्र विक्रम शाह, उहाँ चाहिँ के राजा के अरे राजा विभक्त थियो। उहाँको दुईजना अरू दाजुभाइ उपेन्द्र विक्रम शाह र देवेन्द्र विक्रम शाह, अनि हामीहरू उपेन्द्र विक्रम शाहको सन्तानहरू। उहाँ उपेन्द्र विक्रम शाहलाई चाहिँ माइला साहेबज्यू भनेर पनि भनिन्छ। उपेन्द्र विक्रम शाहको त्यो सन्तानको हिसाबले गर्दाखेरि उहाँ चौथो पुस्तामा चाहिँ रामराजा मोहन विक्रम शाह हुनुहुन्छ। रामराजा मोहन विक्रम शाहको बुवाको नाम चाहिँ के अरे उपेन्द्र विक्रम शाह। अनि रामराजा र हाम्रो मूल चाहिँ उसो काठमाडौँको उसो बागदरबारमा पहिला रामराजा के अरे उहाँ राज हुन्थ्यो। रामराजाको चाहिँ अरू जुन तिनजना के उसो दाजुभाइहरूसँग उहाँसँग त्यति ऊ चाहिँ व्यवहार हिसाब चाहिँ नमिलेर र त्यो बेलाको राणा शासनको बेलामा चाहिँ उहाँको देवेन्द्र भन्ने जुन कान्छा भाइ हुनुहुन्थ्यो उहाँलाई चाहिँ राणाहरूले काखी च्यापेपछि चाहिँ उहाँ चाहिँ मेरो चाहिँ के अरे अब जिजुबाको पनि जिजुबा भनौँ, उहाँलाई चाहिँ उहाँबाट चाहिँ यहाँ 12 कलैयाको कुनै एउटा मौजा चाहिँ दिएर चाहिँ उहाँबाट चाहिँ यहाँ पठाउनु भयो। अब त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ जुन तपाईँले इन्डियाको बारेमा चाहिँ सोध्नुभयो रामनगरको बारेमा, रामनगरको उसमा चाहिँ के चाहिँ हिस्ट्री छ भनेपछि चाहिँ उहाँ पनि रामनगरमा चाहिँ उहाँको नाम पनि रामराजा नै हुनुहुन्थ्यो। रामराजा भनेर चाहिँ एकजना राजा हुनुहुन्थ्यो। उहाँको चाहिँ श्रीमती के अरे उसो छत्रकुमारी शाह, र उहाँको चाहिँ तिनजना श्रीमती हुनुहुन्थ्यो रामराजाको। उहाँको चाहिँ तिनजना श्रीमतीबाट कुनै बालबच्चा नभएको, बालबच्चा नभइसकेपछि चाहिँ 1900 तपाईँको 11मा हाम्रो एडी 1911मा चाहिँ उहाँ चाहिँ रामराजा चाहिँ उहाँ बनारस पलायन हुनुभयो। अनि उहाँको चाहिँ जुन श्रीमती हुनुहुन्थ्यो छत्रकुमारी शाह भन्ने, उहाँले चाहिँ मेरो जिजुबा रामराजालाई चाहिँ अब गोद लिइबक्छ हो। त्यसपछि उहाँको चाहिँ छत्रकुमारीको 31 जनवरी 1937मा चाहिँ उहाँ स्वर्गीय हुनुभयो। उहाँ स्वर्गीय भइसकेपछि उहाँको कोही सन्तान नभइसकेपछि त्यहाँको जुन राज्य चाहिँ मेरो जिजुबा रामराजाले पाइबक्स्यो।
पुर्ख्यौली पुरातात्विक वस्तुहरू पनि उनले जोगाएर राखेका छन्। कलैयामा खासै परिवर्तन नभएको उनी देख्छन्। बसाइसराई गरेर आउनेहरूले कलैयाको जनसङ्ख्या बढाए पनि कलैयाको खासै विकास नभएको उनी बताउन्। कलैयामा आफ्नो पुर्खाले पाएको इज्जत र सम्मानमा अहिले पनि आफूले खासै कमी अनुभव नगरेको उनको ठम्याइ छ।